जेनजी आन्दोलनको चोट निको नहुँदै देउबा राजनीतिमा फर्किए। काङ्ग्रेसभित्र महाधिवेशनदेखि टिकट बाँडफाँडसम्म सबै समीकरण भाँचियो। दर्शकबिन, शेरबहादुर देउबा फेरि राजनीतिमा टाउको उठाएर उभिएको खबर बाहिरिएपछि काङ्ग्रेसभित्रै लफडा मचिरहेको छ। निर्वाचन आयोगमा देउबाको हस्ताक्षर पुगेको भन्ने बित्तिकै पार्टीभित्रका मनमनमा घुम्सिएका रिस असन्तोष खुल्लै फुटेका छन्। जिस्क्याएर बसेका काङ्ग्रेसीहरू पनि अल्मलिएका छन्। यो बुढो फेरि कहाँबाट उठेर आयो भन्ने जस्तो माहौल भएको छ। भदौ 24मा जेनजी आन्दोलनले देउबा आर्जु दम्पतिलाई दिएको रामधुलाई देशले राम्रोसँग देखेको थियो। सडकमै हिँड्न नसक्ने बनाइएपछि उनीहरू सिङ्गापुर उडेका थिए। त्यो दिनको कुटाइले देउबाको राजनीति नै सकियो भनिएको थियो, तर त्यतिमा पनि विवाद टुङ्गिएन। देउबाको घरमै करोडौं रुपैयाँ जलेको भेटिएको घटनाले जनतामा अझै धेरै शङ्का थपेको छ। घरमा पैसा जलेर खरानी हुने, बाहिरी भन्ने सफा छौँ भन्दै हिँड्ने यति ठुलो ढोङ्गीपन देखिँदा समेत देउबा फेरि राजनीति च्यापेर फर्किएको देख्दा धेरैको मनमा एउटै सवाल उठिरहेको छ, देउबालाई त्यो रामधुलाई कम पर्यो कि अझै कुटाई बटुल्नै फिर्ता आएको हो? काङ्ग्रेसभित्र त अहिले देउबा फिर्ता भएको सुन्ने बित्तिकै कोही रिसले उफ्रिँदैछ, कोही त पार्टी छोड्नै तम्सिएको छ। देउबाको आगमनले पार्टीभित्रको पुरानो घाउ फेरि चिलाएको छ। देशभरको प्रतिक्रिया पनि उस्तै छ। देउबा फिर्ता भएपछि राजनीति फेरि फोहोर पानी जस्तै धमिलो भएको छ। अब भने स्पष्ट छ, देउबाको पुनरागमनले केवल हलचल होइन, तहल्का नै मच्चिएको छ। काङ्ग्रेसको महाधिवेशन निर्वाचन अगाडि कि पछाडि भन्ने विवाद यथावत नै रहेका बेला अर्को विवाद सुरु भएको हो। माघ 11 को राष्ट्रिय सभा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचन प्रायोजनका लागि निर्वाचन आयोगमा सभापति शेरबहादुर देउबाकै नाम र हस्ताक्षर राखेर दल दर्ता भएपछि काङ्ग्रेसभित्र महाधिवेशनको विवाद झनै चुलिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भने निर्वाचन अगाडि नै महाधिवेशन गरेर नयाँ नेतृत्वमा चुनाव लड्ने बताएका छन्। बिहानै धेरै साथीहरूले सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापतिज्यूकै हस्ताक्षरमा चुनाव लड्ने भएको हो। मैले भने होइन, अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीबाट नयाँ सभापतिको निर्वाचन हुन्छ। नयाँ सभापतिको हस्ताक्षरसहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ। नयाँ नीति र नेतृत्वसहित त्यही हस्ताक्षरबाट पार्टी चुनाव लड्छ, काङ्ग्रेस महामन्त्री थापाले भनेका छन्। आइतबार निर्वाचन आयोगमा देउवाकै नाम पठाउनुको अर्थ हो आगामी प्रतिनिधि सभा निर्वाचनमा आफ्नै हस्ताक्षरबाट टिकट वितरण गर्नु। निर्वाचन अगाडि विशेष वा नियमित महाधिवेशन हुन सकेन भने देउवाले नै टिकट वितरण गर्नेछन्। त्यसो त देउवाले 28 असोजमै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर सक्रिय राजनीतिबाट अलग हुने सन्देश दिए पनि आयोगको हस्ताक्षरमा सभापतिकै नाम छ। तर महामन्त्री थापाले भने नियमित नभएमा विशेष महाधिवेशनबाट पनि नेतृत्व परिवर्तन हुने उल्लेख गरेका छन्। संस्थापन पक्षका पूर्व पदाधिकारी सहित बहुमत सदस्य निर्वाचन अगाडि कुनै पनि हालतमा महाधिवेशन गर्न नहुने अडानमै छन्। निर्वाचन आयोगमा देउवाको नाम गएपछि सभापति आफैले अधिवेशन नचाहेको र आफैले टिकट बाँड्न चाहेको विषयमा महामन्त्री थापाले भनेका छन्, यही कारण हो हामीले निर्वाचन अगाडि नै महाधिवेशन भनेको। अब विशेष महाधिवेशनको विकल्प छैन, कुरा स्पष्ट छ, अलमलमा नपरौँ। कानुन त निर्वाचन आयोगमा नाम पठाउने सन्दर्भमा सभापतिकै नाम पठाउनुपर्छ भन्ने छैन। केन्द्रीय सदस्य पदाधिकारी जसको नाम पठाउँदा पनि हुने व्यवस्था छ। त्यसमा पनि पार्टी सभापति देउवाले आफ्नै नाम राखेर पठाए। यसबाट के पनि बुझिन्छ भने उनी फेरि सक्रिय राजनीतिमै रहन चाहन्छन्। काङ्ग्रेसकै एक पदाधिकारी भन्छन्, सभापतिजीले सक्रिय राजनीति छोडेको भनेर जसरी बुझियो त्यो गलत बुझाइ थियो। उहाँ अहिले पनि शक्तिमै हुनुहुन्छ र शक्ति गुम्न दिनुहुन्न। उहाँले आफ्नै नाम र हस्ताक्षरको नमुनासहित दल दर्ता गर्नुका पछाडि सक्रिय हुने मनसाय रहेको भनेर पनि बुझिन्छ। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन र महाधिवेशनको विषयमा पार्टीका नेताहरूलाई सम्बोधन गर्दै भनेका छन्, पार्टीको महाधिवेशनका लागि दुई विकल्प छन्। अझै पनि विशेष महाधिवेशन सम्भव भएको, तर त्यसका लागि सबै एक भएर लाग्नुपर्नेछ। पहिलो विकल्प पुस अन्तिम साताका लागि नियमित महाधिवेशन गर्ने गरी अबको बैठकबाट कार्यतालिका निर्माण गर्ने उनले भने। महाधिवेशन तयारी क्रममा केही दिन समय नपुग्न सक्ने अवस्था देखिए थप 15 दिन समय लिएर महाधिवेशन सम्पन्न गर्ने। त्यस्तै उनले दोस्रो विकल्पको रूपमा 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी अघि बढ्न नसक्ने पनि धारणा राखेका छन्।
दोस्रो विकल्प, पार्टीका आदरणीय सभापतिज्यूले देशको परिस्थिति, पार्टीको अवस्था र समयको चाप बुझेर सुवर्ण शमशेर पथ पक्षाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो भनेको 2014 सालमा स्वयं सभापतिले मार्ग प्रशस्त गर्ने उनले अगाडि भने त्यसले एकातर्फ पार्टीले निकास प्राप्त गर्छ, अर्कोतर्फ उहाँको सम्मान र अभिभावकीय भूमिकाले उचाइ पाउनेछ। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई सम्बोधन नगरी पार्टी अगाडि जान सक्दैन। तब 2082 मङ्सिर मसान्तमा विशेष महाधिवेशन, 2083 मङ्सिरमा नियमित महाधिवेशन गर्न सकिनेछ उनले थपे। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यवाहक नेतृत्व पूर्णबहादुर खड्कालाई जिम्मा लगाएर स्वास्थ्य उपचारका लागि सिङ्गापुर गएका थिए। लामो समय बस्ने योजना अनुसार गएका उनी बीचमै फर्कनलाई काङ्ग्रेसभित्र आश्चर्यका रूपमा हेरिएको थियो। महाधिवेशनको मितिमा सहमति हुन नसकेको र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा समूहले कार्यवाहक सभापति खड्कामाथि निरन्तर दबाब दिँदै आएपछि काङ्ग्रेसका पूर्व पदाधिकारी तथा थप नेताले सभापति देउवालाई आउनुपर्ने अवस्था सिर्जना गरेको काङ्ग्रेस स्रोत बताउँछ। देउवाले खड्कालाई कार्यवाहक सभापति दिएकोमा पूर्व सभापति विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत सन्तुष्ट थिएनन्। पूर्व उपसभापति विजय गच्छाधर र गोपालमान श्रेष्ठ तथा पूर्व महामन्त्री शशाङ्क कोइराला समेत सात भाइले कार्यवाहक सभापतिलाई सहयोग नगरेको र देउवालाई सक्रिय बनाउन जोड दिँदै आएको जानकार नेताहरू बताउँछन्। स्रोतका अनुसार सात पूर्व पदाधिकारीमा गच्छाधर, श्रेष्ठ र कोइराला अहिले देउवालाई सक्रिय गराउनु पर्ने पक्षमा छैनन्, तर चार पूर्व पदाधिकारी देउवाको सक्रिय भूमिकाको पक्षमा थिए। उनीहरूलाई ज्ञानेन्द्र कार्की, एनपी साउद र बालकृष्ण खाँड लगायतका प्रभावशाली नेताहरूले साथ दिएपछि देउवा सक्रिय हुने वातावरण बनेको स्रोतहरू बताउँछन्। काङ्ग्रेसभित्र अहिले देखिएको अस्थिरता केवल महाधिवेशनको मिति वा हस्ताक्षरको विषय मात्र होइन, नेतृत्वको अस्तित्व र प्रभावको लडाईँ हो। देउबा बीचमै फर्किएपछि पार्टीभित्रको पावर गेम खुलेर सतहमा आएको छ। नेताहरूको स्वार्थ, गुटगत हिसाब किताब र भविष्यको चुनावमा कसले पकड जमाउने भन्ने कुरा नै मूल जटिलता हो। देउबाले कार्यवाहक नेतृत्व खड्कालाई जिम्मा दिएर सिङ्गापुर गएको निर्णयलाई काङ्ग्रेसका धेरै नेता राजनीतिक रिटायरमेन्टको सङ्केतका रूपमा बुझेका थिए, तर अचानक फर्केर फेरि हस्ताक्षर गर्न थालेपछि धेरैलाई आकाशबाट खसेको झट्का जस्तो लाग्यो। देउबा अझै खेल बाहिर निस्कन तयार छैनन् र पार्टी नेतृत्व आफ्नै हातमा राख्न चाहन्छन् भन्ने बुझिँदै आएको छ। यही कारणले काङ्ग्रेसभित्र उदाएकै एक अर्को धारणा छ, देउबा जहाँ छन् त्यहाँ गठजोड पनि छ, गुटबन्दी पनि। गच्छधार श्रेष्ठ कोइराला पक्षले देउबा सक्रिय हुँदा पार्टी फेरि पुरानै शैलीमा फर्किने डर व्यक्त गरेका छन्। उनीहरू भन्छन्, काङ्ग्रेसले अब नयाँ पुस्तालाई मौका दिनै पर्छ, तर देउबा फर्किँदा त्यो बाटो फेरि बन्द हुन्छ। अर्कातर्फ सिटौला, प्रकाशमान महत, निधि पक्षका नेताहरू देउबाकै प्रभावमा पार्टी चल्ने पक्षमा रहेकाले उनीहरूको सक्रियता बढेको छ। यही गुटबन्दीले काङ्ग्रेसलाई अझै दुविधा र द्वन्द्वको मैदानमा पुर्याइएको छ। महामन्त्री गगन र विश्वप्रकाशले बारम्बार विशेष महाधिवेशनको कुरा उतार्नु, देउबाले हस्ताक्षर पठाउनु कार्यवाहक नेतृत्व कमजोर बनाउन खोजिएको सङ्केतहरू हुन्। यी सबैले काङ्ग्रेसभित्र गम्भीर अविश्वासको वातावरण बनाइदिएको छ। अहिले काङ्ग्रेसभित्र सबैभन्दा ठूलो प्रश्न यही छ कि देउबा फेरि पार्टीको सिङ्गो शक्ति आफ्नो हातमै खिच्न खोज्दैछन्? यदि हो भने काङ्ग्रेसभित्र अर्को ठूलो फुट, नयाँ विद्रोह र अन्ततः पार्टीभित्र फेरि सडकबाट दबाव बढ्ने सङ्केत देखिँदैछ। देशको राजनीतिक नक्सा अहिले नै अस्तव्यस्त छ। जेनजी आन्दोलनले पुराना नेताहरूप्रति जनताको आक्रोश कति गम्भीर छ भनेर देखाइसकेको छ। त्यही आन्दोलनमा चोट खाएर उपचारमा रहेका देउबा फिर्तिएपछि जनता पनि हेर्दैछन् कि अब उनले पुरानै राजनीति दोहोर्याउने हुन् कि नयाँ मोड दिने। काङ्ग्रेसको आगामी निर्णय, महाधिवेशनको मिति, सभापतिको नेतृत्व र टिकट वितरण, यी सबै कुराले अब पार्टीको भविष्य मात्र होइन, देशको राजनीतिक दिशामै प्रभाव पार्नेछ। एक कुरा भने पक्का छ कि देउबा फिर्तिएपछि काङ्ग्रेसभित्र मौनता टुटिसकेको छ र अब पार्टी एकैपटक सबैभन्दा ठूलो आन्तरिक लडाईँमा प्रवेश गर्न लागेको छ।